नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी सोमबारे औँसीको बारेमा कुराकानी गर्छौँ। 2077 साल श्रावण महिनाको 5 गते पर्दैछ सोमबारे औँसी। उसो त श्रावण महिना महत्त्वपूर्ण महिनाको रूपमा रहेको छ। श्रावण महिनामा हामी चाहिँ विभिन्न किसिमका धार्मिक कर्महरू गरिरहेका छौँ, सोमबारको व्रत पनि बसिरहेका हुन्छौँ। उसो त श्रावण महिनामा रुद्री पाठहरू गर्नको लागि पनि महत्त्वपूर्ण रहेका छन् दिनहरू। श्रावण महिनामा भगवान शिवको लागि हरेक व्यक्तिले आफ्नो तर्फबाट पूजा अर्चना गरिरहेको यो अवस्थामा 2077 साल श्रावण 5 गते सोमबारे औँसी। अब भन्नुहोस्, सोमबारे औँसीको दिनमा हामीले के गर्नुपर्छ? सोमबारे औँसीको के महत्त्व छ त श्रावण महिनामा? विशेष यो महासंयोग बनिरहेको अवस्था छ। 2077 साल श्रावण महिनाको औँसी महासंयोग हो। श्रावण महिना पनि पर्नु, सोमबारको तपाईँको व्रत पनि पर्नु, औँसी पनि पर्नु, यो जस्तो संयोग त केही पनि होइन। त्यसकारण यो महासंयोगमा हामीले झन् केही फाइदाहरू लिन सक्छौँ। हामीले यति बेला भगवानको आस्थाको लागि हामीले केही शुभ कार्यहरू गर्न सक्छौँ। त्यसकारण यो औँसीको के महत्त्व छ, खास गरेर हामी चाहिँ धार्मिक क्षेत्रमा आस्था नराख्ने व्यक्तिले पनि सोमबारे औँसीको दिनमा के काम गर्न सक्छौँ भन्ने कुरा जान्नुपर्ने जरुरी छ। त्यसकारण आज हामी तपाईँको माझमा यो कुराको जानकारी दिनको लागि सोमबारे औँसीको दिनमा के के काम गर्ने बुदागत रूपले सरल तरिकाले यहाँलाई जानकारी दिन्छौँ। नआत्तिकन यो भिडियो अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिलो कुरा रहेको छ, सोमबारे औँसीको दिनमा हामी ब्रह्म मुहूर्तमा उठ्ने र स्नान गर्ने। स्नान गर्ने अघिपछि पनि हामी स्नान गर्छौँ, तर सोमबारे औँसीको दिनमा स्नान गर्नुको अर्थ फरक छ। नबोलिकन नुहाउने हो, नबोलिकन यहाँले स्नान गर्नुपर्ने हुन्छ। शास्त्रमा भनिएको हुन्छ कि नबोलिकन सोमबारे औँसीको दिनमा यहाँ स्नान गर्नुभयो भने धेरै पापहरूबाट, जानी नजानी गरिएका गल्तीहरूबाट चाहिँ हामी छुटकारा प्राप्त गर्न सक्छौँ भनिएको छ। सक्नुहुन्छ, नजिकको खोला नदी तलाउमा जान सक्नुहुन्छ, तर श्रावण महिनामा खोला नदी तलाउमै जानुपर्छ भन्ने छैन। घरमै यहाँले चाहिँ गङ्गा, विशेष गरेर गङ्गा जल मानिकन, यहाँले चाहिँ पवित्र जल मानिकन, नबोलिकन सम्झिकन भगवानको स्मरण गरिकन सोमबारे औँसीको दिनमा यहाँले बिहानै ब्रह्म मुहूर्तमा स्नान गर्नुहोला। ब्रह्म मुहूर्त जुन हुन्छ, ब्रह्म मुहूर्त भनेको सूर्य उदयभन्दा पहिलेको समयमा नबोलिकन नुहाउनुहोस्, धेरै पुण्य हुन्छ। त्यसकारण नबोलिकन बिहानैको समयमा स्नान गर्नु, नुहाउनु भन्ने कुरा त महत्त्वपूर्ण त रहने नै भयो। यो काम तपाईँले पहिलो गर्नुहोला। 2077 साल श्रावण महिनाको 5 गते सोमबार औँसीको दिनमा यो काम गर्नुहोला। त्यसपछि स्नान गरिसकेपछि यहाँले आफ्नो दैनिक नित्य कर्महरू गर्न सक्नुहुन्छ। दैनिक नित्य कर्म भने के हो? घरमा तपाईँ धूपदीप गर्नुहुन्छ, पूजापाठहरू गर्नुहुन्छ, केही आफ्नो दैनिक नित्य कर्महरू अगाडि बढाउन सक्नुहुन्छ, नियमिततर्फ अगाडि बढ्न सक्नुहुन्छ। यद्यपि तपाईँ सोमबारको व्रत बस्नुभएको छ भने सोमबारको व्रतको भगवान शिवलाई पूजा गर्नुहोस्। श्रावण महिनामा सोमबारको व्रत बस्ने मान्छेले रुद्राक्ष माला अनिवार्य लगाउनुहोस्। महिमा छ, रुद्राक्ष माला लगाएर सोमबारको पूजा गर्नुको अर्थ बेग्लै हुन्छ। त्यसकारण रुद्राक्ष माला धारण गर्नुहोस्, पहेँलो टीका लगाउनुहोस्, केसरी लाउन सक्नुहुन्छ यहाँले, महत्त्वपूर्ण है। विशेष गरेर केशवरीको टीका लाउन सक्नुहुन्छ, पहेँलो टीका लाउनुहोस्, महत्त्वपूर्ण गो यहाँले चाहिँ विशेष गरेर यसरी चाहिँ भगवान शिवलाई पूजा गर्ने हो। भगवान शिवलाई सोमबारको दिनमा पूजा आजा गर्नुको श्रावण महिनाको फाइदा बेग्लै छ। यसको बारेमा मैले अहिले चर्चा गरेर सकिन्न, यो भिडियो लामो हुन्छ। त्यसकारण तपाईँलाई हामीले राखिसकेका छौँ सोमबारको पूजा कसरी गर्ने, भगवान शिवलाई पूजा गर्न के के सामान चाहिन्छ भन्ने कुरा हामीले यही युट्युब च्यानलमा भिडियो राखिसकेका छौँ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र त्यो सोमबारको दिनमा हामीले भगवान शिवको पूजा गर्यौँ भने सोमबार परेको छ, औँसी पनि परेको छ, श्रावण महिना पनि परेको छ, महत्त्वपूर्ण महिना रहेको छ। त्यो दिनमा हामीले चाहिँ भगवान शिवको पूजा आजा उपासना गर्यौँ भने अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। भगवान शिव भनेको देवता मध्येको चाहिँ एकदम प्रमुख देवताको रूपमा मानिन्छ। त्यसकारण तपाईँले सम्पूर्ण कल्याणको लागि, सन्तान प्राप्तिको लागि, ऐश्वर्य धन प्राप्तिको लागि, घर सुख शान्तिको लागि, के को लागि तपाईँले भगवान शिवको पूजा गर्दै हुनुहुन्छ, त्यो आधारमा तपाईँले कल्पना गरेर, सङ्कल्प गरेर मात्र भगवान शिवको लागि चाहिँ पूजा गर्नुहोस्। एउटा लक्ष्य चाहिँ हुनुपर्छ है, लक्ष्य लिएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। त्यसै गरी अर्को कुरा महत्त्व रहेको छ, श्रावण महिनाको 5 गते सोमबारे औँसीको दिनमा यहाँले के गर्ने?
महत्त्वपूर्ण कुरा, पितृको पूजाहरू गर्न सक्नुहुन्छ। तपाईँको घरमा पितृहरू कोही बित्नु भएको छ, पितृको पूजाहरू गर्न सक्नुहुन्छ। सोमबारको दिन परेको छ, पितृ पूजा गर्न सक्ने, यो पितृको लागि महत्त्वपूर्ण तिथि मानिन्छ औँसी तिथि। त्यसकारण यहाँले पितृको पूजाहरू गर्न सक्नुहुन्छ र पितृका फोटाहरू छन् भने यहाँले चाहिँ घरको दक्षिणतिर राख्न सक्नुहुन्छ र दक्षिणतिर भएको पितृको फोटाहरूलाई यहाँले शुद्ध जलहरू चढाइदिनुहोस्। यहाँले चाहिँ सेतो खालको पुष्पहरू, पहेँलो खालको पुष्पहरू, सेतो पहेँलो वस्त्रहरू चढाइदिनुहोस्। सेतो पहेँलो वस्त्रहरूले यहाँले चाहिँ पितृका फोटोहरू ढाकिदिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा। विशेष गरेर सोमबारे औँसीको दिन पितृलाई स्मरण गर्न पाउनु त यो त सौभाग्य कुरा हो है। पितृको लागि कल्पना गर्नुपर्छ, सम्झिनु पर्ने हुन्छ। आज सक्नुहुन्छ नजिकमा तपाईँले पिपलको दर्शनहरू पनि गर्न सक्नुहुन्छ, पिपलमा जलहरू पनि चढाउन सक्नुहुन्छ, राम्रो हुन्छ। त्यो दिनमा पूजा गर्ने उसै राम्रो छ। जुनसुकै ठाउँमा तपाईँ घरमै पनि मजाले तपाईँले आफ्नो नित्य पूजाहरू गरेर स्मरण गर्न सक्नुहुन्छ, महत्त्वपूर्ण कुरा रहेको छ है। त्यसकारण सोमबारे औँसीको दिन पितृको पूजा गर्न नबिर्सिनु होला। यदि तपाईँ घरमा पितृ सपनामा पितृहरू आइरहनुहुन्छ, मरेका मान्छेहरू देखिरहनुहुन्छ, त्यस्ता व्यक्तिहरूले पनि यो दिनमा विशेष पूजा गर्न सक्नुहुन्छ, पितृको स्मरण गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। औँसीमा जन्मेका व्यक्तिहरूले औँसी नै परिरहेको छ। यो दिनमा झन् चन्द्रमा कमजोर अवस्थामा रहने भयो। यहाँहरूले चाहिँ चन्द्रमा राम्रो बनाउनुको लागि पूर्णिमाको व्रत लिनुहोला। तर औँसीको दिनमा पनि यहाँले केही कुराहरू दान गर्नुहोस्। यो दिनमा शुद्ध शाकाहारी भोजन, माछा मासु, लसुन प्याज त अब श्रावण महिनामा खाने कुरै भएन, झनै खाने चलन छ भने पनि यो छोड्नुहोस्। अवश्य औँसीमा परेका व्यक्तिहरूले पनि यो दिनमा विशेष सम्झिन सक्नुहुन्छ। यो विशेष दिन हो। औँसीमा जन्मेका व्यक्तिहरूले आफ्नो चाहिँ यो तिथिलाई यहाँले शुभ बनाउनु पर्ने हुन्छ। आफू जन्मेको तिथिमा शुभ कार्यहरू गर्नुपर्ने हुन्छ। अवश्य दान पुण्य यति कामहरू शुभ कार्यहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। कलियुगमा दानको महत्त्व छ। मैले तपाईँलाई धेरै भन्दै आइरहेको छु र दानको महत्त्व कलियुग भनेको के छ भन्दा पूजापाठ भन्दा दानको महत्त्व छ। दुखी, गरिबी, असहाय ती व्यक्तिहरूलाई दान गर्नुहोस्। दानको धेरै महत्त्व छ। त्यसकारण 2077 साल श्रावण महिनाको 5 गते सोमबारे औँसी पर्यो। सोमबारे औँसीको दिनमा यहाँले चाहिँ दान गर्नुहोस् भनिन्छ। जति यहाँले दान गर्नुभयो त्यति फल प्राप्त गरिन्छ। कलियुगमा दानको महत्त्व छ। त्यसकारण कलियुगमा दानको महत्त्व भएको हुनाले यहाँले चाहिँ सोमबारको दिनमा केही न केही दानहरू गर्न सक्नु, आफ्नो इच्छाले दान गर्न सक्नुहुन्छ है। तपाईँले के दान गर्न मन लाग्छ? दान भन्न बित्तिकै यहाँले चाहिँ दुखी, गरिबी, असहाय जुनसुकै व्यक्तिलाई, ब्राह्मण अनि त्यसपछि आफ्नो चाहिँ नातेदारहरू, छोरी बहिनी जुनसुकै व्यक्तिलाई यहाँले दान गर्न सक्नुहुन्छ। दान सोमबारको दिनमा, औँसी परेको दिनमा दान गर्नु, टीका दक्षिणा गर्नु भनेको त तपाईँको पुण्य कमाउनु हो। त्यसकारण चाहिँ यो सोमबारे औँसीको दिन महत्त्वपूर्ण दिनको रूपमा रहेको हुनाले यहाँले चाहिँ दानको महत्त्व बुझ्नुहोला र त्यसै गरी छोरी बहिनी हरेक कुराहरू सबैलाई बोलाएर चाहिँ यहाँले चाहिँ टीका दक्षिणाहरू गर्न सक्नुहुन्छ। यो दिनमा महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण 2077 सालको जुन श्रावण 5 गतेको सोमबारको औँसी तिथिको महत्त्व मैले तपाईँलाई वर्णन गरेर साध्य छैन, धेरै महत्त्व छ। अब बुझिहाल्नुभयो, सोमबारे औँसी भन्न बित्तिकै नबोलिकन नुहाउने सोमबारको औँसी तिथि पनि पर्यो, श्रावण महिना पर्यो, भगवान शिवको पूजा गर्नलाई पनि महत्त्वपूर्ण रह्यो। उसै सोमबार पनि पर्यो, औँसी पनि पर्यो, श्रावण महिना पनि पर्यो, उसै महत्त्वपूर्ण रह्यो। र औँसी तिथि पितृको तिथि मानिन्छ। विशेष गरेर पितृहरूको लागि चाहिँ यहाँले स्मरण पनि गर्न सक्नुहुन्छ, दान पुण्यहरू पनि गर्न सक्नुहुन्छ। र औँसी तिथिमा जन्मेका व्यक्तिहरूले विशेष गरेर यो दिनमा यहाँले शुभ कार्यहरू गर्न सक्नुहुन्छ। किन भन्दा आफू जन्मेको तिथिहरूमा कुनै पनि शुभ कार्यहरू गर्नु राम्रो मानिएको छ। त्यो अनुसार यहाँले चाहिँ शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण कलियुगमा दानको महत्त्व चाहिँ यहाँले चाहिँ श्रावण महिना उसै पर्यो, त्यसमा पनि तपाईँको सोमबारको औँसी तिथि परेको कारणले गर्दा यहाँले केही न केही दानहरू गर्नुहोस्, अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सोचे अनुसारको उन्नति र प्रगति गर्न सक्नुहुन्छ। दानको धेरै महत्त्व रहेको छ। आज हामीले तपाईँको माझमा यी महत्त्वपूर्ण कुराहरू जानकारी दिए। वास्तवमा यस्तै विविध जानकारीहरू हामी यस च्यानलमा दिइरहेका हुन्छौँ। यहाँहरूले हामीलाई धेरै हौसला प्राप्त गर्नुभएको छ, माया ममता गर्नुभएको छ, अहिलेसम्म हेरेर साथ दिइराख्नु भएको छ र आगामी दिनहरूमा पनि हेरेर साथ दिनको लागि यदि हाम्रो च्यानलमा कोही नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई पनि यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो यो कार्यक्रममा क्यामेराबाट साथ दिने रञ्जना देवकोटालाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको यो श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।